3 घण्टाको बाटो हिँडी दाइ लिन अमराई पुगिन्थ्यो र पो दशैँ आउँथ्यो। घर फर्कने लाहुरेहरूको ताती हुन्थ्यो र पो दशैँ आउँथ्यो। हातमा नयाँ फोन, झोलाभरि कोसेली अनि लाहुरेको त्यो अत्तरको बासना चारैतिर छाउँथ्यो र पो दशैँ आउँथ्यो। दाइले ल्याइदिएका कपडा नलाई त दशैँ आए जस्तै लाग्दैनथ्यो। कुरुम कुरुम रेउडी मिठाई खान पाइन्थ्यो र पो दशैँ आउँथ्यो। राति राति खर चोर्न जाँदा खरले हँसियाले हात छिया छिया बनाउँथ्यो र पो दशैँ आउँथ्यो। गाउँका सबै भाइ मिली लरे पिङ बनाएर ठाँटीचोर बाँधेर हुइ हुइ खेल्थ्यौँ र पो दशैँ आउँथ्यो। टिकाकै दिन पारेर पाक्नै लागेको धान खान आएका बाँदरलाई गुराँसे डाँडा कटाइन्थ्यो र पो दशैँ आउँथ्यो। साग्रे गएर सेतो माटो, भुल्के गएर रातो माटो लिई घर टलक्क टल्काइन्थ्यो र पो दशैँ आउँथ्यो। दशैँलाई भनेर राखेको गोइरे बाउको 27 किले खसी ढालिन्थ्यो र पो दशैँ आउँथ्यो। वर्ष दिनमा भेटेका दाजुभाइ साथीभाइ भनेर रातभर तास खेलिन्थ्यो र पो दशैँ आउँथ्यो। भैँसीलाई भनी टिकाको अघिल्लो दिनमै 3 बारी घाँस काटिन्थ्यो र पो दशैँ आउँथ्यो। दशैँमा बनाउने ठोकने र सेलको बासना गाउँभरि छाउँथ्यो र पो दशैँ आउँथ्यो। टिकाकै दिन पर्ने मुसलधारे पानी पनि नभनी टिका थाप्न गाउँभर चहारिन्थ्यो र पो दशैँ आउँथ्यो। जुलबी, देशी मिठाई, चाउमिन खाने न्युमै एकादशीदेखि पूर्णिमासम्मका सरैया नाच हेर्न पुगिन्थ्यो र पो दशैँ आउँथ्यो। आहा, सम्झँदा मात्रै मन कति हलुका भो, खुसी भो। अहिले त न दाई लाहुरबाट आउँछन्, न साथीभाइ गाउँमा छन्, न त गाउँ नै गाउँ जस्तो छ, न त म नै गाउँमा रहेँ। छन् त केवल दुई चार थान दुःखका पोकाहरू, ऋणका भारीहरू, जिम्मेवारीका काँधहरू मात्र। खोइ कसलाई के भन्नु, बाध्यता भन्नु या भविष्यको चिन्ता। मलाई दशैँ नआएको 6 वर्ष भएछ। कहिले छुट्टी नमिल्ने, कहिले जिन्दगीको हिसाब। जे जस्तो भए पनि यसपालि 2082 सालको दशैँ सबैको सुखमय बनोस्, शुभकामना। परदेशी भूमिबाट म प्रकाश दवाडी आचार्य। नमस्ते।